निधारमा लेखेको हुन्छ सर, हुँदैन नि त। क्यान्सर लागेको हो कि के हो भनेर निधार लेखेको हुँदैन। अब स्ट्यान्डर्ड तरिका चारवटा रुममा फ्ल्याटै लिएर बसेर सर। अनि मैले त दिएको त्यो लय पैसा पनि फिर्ता लिएर आउनु जस्तो लाग्यो त्यो। तिमी साँच्ची नै हो भने जाऊँ एकचोटि, तिम्रो हरायो डकुमेन्ट ठिक छ, अब फेरि एकचोटि चेकअप गरौँ न त, के बिग्रिन्छ भाइ।
चेकअप गरौँ। यिनीहरूको ठुलो टिम छ भन्नुभयो नि अघि तपाईँले, होइन? को को छ यो टिममा चाहिँ, जस्तो यो पैसा ठग्ने, जस्तो अब मेन कलाकार त अब बिर्ख विश्वकर्मा नै देखियो अहिलेसम्म अभिनय गर्ने,
सरेन्डर गरिदिएर म यस्तो थियो, आज मेरो गलत भयो, मैले यो कारण गरेर गलत गरेँ, मलाई चाहिँ अब न्याय पाऊँ भनेर उसले आफै आइदियो भने त्यो बच्यो। 1 करोडको हाराहारीमा माथि नै होला I think है। अरू यसमा चाहिँ को को छन् भन्ने कुरो बिर्ख भाइले पहिला ल्याउनुपर्छ। उसले, मैले अस्ति पनि एउटा हजुरको मिडियामा भनेको छु, बिर्ख भाइले 10-15 दिनमा म सबै पेस गर्छु भनेको छ, त्यो ल्यायो भने ठिक छ, त्यही ठाउँमा म 46-50 हजार दिउँला, होइन भने तुरुन्त मेरो पैसा चाहिँ फिर्ता गर्नु पऱ्यो भनेर सबै मिडिया भनेको छ। आज हजुरको मिडिया पनि भन्छु, सर्टिफिकेट त नक्कली ल्याउँछ इन्डियाबाट भने हामी इन्डियाको कुरामा चाहिँ उसले भारतको पुरा हस्पिटलमा जताउँछु भनेर पैसा उठाइरहेको छ भने अनि हामी त्यहाँकोलाई पनि मान्यता गर्छौँ, हामी नेपालको हस्पिटलकोलाई मान्यता गर्छौँ। उसले नेपाल हस्पिटलको ल्याउनु पऱ्यो कागज, त्यो कागजमा पनि फेरि हामी छानबिन गर्छौँ। ल बिर्ख भाइ यदि सच्चा चाहिँ साँच्चीकै रोगी हो, ब्लड क्यान्सर हो भने उसले जानु पर्थ्यो कि हस्पिटलमा गएर चेकअप गराएर पत्रकार एउटा बोलाएर, जुनै मिडिया बोलाएर ल त्यहाँ डाक्टरकै अगाडि त्यो चेकअप गरेर त ब्लड क्यान्सर हो भने त तपाईँको त 24 घन्टामा आइहाल्छ, आउँदैन।
आफैले भन्नु पर्यो। दर्शकबिन नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चर्चित गायक विश्वराम कार्की र उहाँका गीतहरू अहिले सर्वत्र बजारमा हिट छन् र अहिलेको हाम्रो चर्चाको विषय रहेको छ बिर्खे, बिर्खेलाई चिन्छस् भनेर अहिले टिकटकमा सामाजिक सञ्जालमा ट्रोल पनि बनाइरहेका छन् बिर्ख विश्वकर्मालाई, जसले आफूलाई ब्लड क्यान्सर भएको भन्दै धेरै करोडौँ पैसा ठगेको र अहिले चाहिँ उनलाई ब्लड क्यान्सर नभई ग्यास्ट्रिक मात्रै भएको भन्ने रिपोर्टहरू पनि सार्वजनिक भइरहेका छन्। यही परिप्रेक्ष्यमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। गायक हुनुहुन्छ उहाँ, उहाँ मोडल पनि हुनुहुन्छ र उहाँले बिर्ख विश्वकर्मालाई सहयोग पनि गर्नुभएको थियो, केही पैसा सहयोग गर्नुभएको थियो र त्यस कारणले गर्दाखेरि अहिले उहाँले अब पैसा त्यसरी ठगेको उहाँलाई मात्र होइन, उहाँ जस्तो धेरै कलाकार, सिनियर जुनियर धेरै कलाकार, चर्चित कलाकारहरूलाई उहाँले ठगेर करोडौँ पैसा जम्मा गरेको भन्ने कुरा यति बेला आइरहेको छ। खास के हो, उहाँले चाहिँ कति पैसा दिनुभएको थियो, कसरी सहयोग गर्नुभएको थियो भन्ने विषयमा कुराकानी सुरु गर्छु। नमस्कार सर, स्वागत छ हजुरलाई।
नमस्ते, thank you so much सम्पूर्ण मिडियालाई।
अब तपाईँ गायक हुनुहुन्छ होइन, अब तपाईँले एउटा मानवताको हिसाबले बिर्ख विश्वकर्मा उहाँ पनि गायकै हुनुहुन्छ क्यारे, थुप्रै म्युजिक भिडियोहरू खेल्नु पनि भएको छ, गीत पनि गाउनु भएको छ। सुरुमा चाहिँ तपाईँ र उहाँको चिनजान भेटघाट कसरी भयो, तपाईँ र बिर्ख विश्वकर्मा बिचमा?
सर्वप्रथम त मैले हजुरको धेरै सामाजिक सञ्जाल अनि हाम्रो साथीहरू जति पनि ज्योति दिदी होइन, अनि मसँग त धेरै कलाकारहरू जोडिनु भएको छ नि त, मसँग फेसबुकमा पनि हुनुहुन्छ साथीहरू, र उहाँहरूले सहयोग गरिराख्दा यो भाइलाई त साँच्चीकै पीडामा रहेछ, अन्यायमा रहेछ, साँच्ची नै यसलाई ब्लड क्यान्सर भएको रहेछ यो भाइलाई। हामीलाई त त्यो भयो नि त हजुरको अब ब्लड देखाउने तपाईँको हरेक मिडिया तपाईँको सामाजिक सञ्जालमा पनि त्यो आयो कि बढी तपाईँको हजुरको यो बढी त सामाजिक सञ्जालमा तपाईँको पत्रकार साथीभाइहरूले पनि धेरै उ गरिदिनु भयो क्या, त्यसलाई चाहिँ एउटा भनौँ न अब के भने एकदम बजारमा ल्याइदिनु भयो क्या, ओहो यो हो, यसलाई चाहिँ सहयोग गर्नुपर्छ, यसलाई जसरी हुन्छ नि बचाउनुपर्छ भन्ने त्यो जुन पत्रकार साथीभाइहरूले पनि ल्याइदिनु भयो मिडियामा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले पनि यसलाई चाहिँ सहयोग गरौँ त यो भाइलाई, बाँच्छ हाम्रो दुई चारवटा थोपा थोपा गरी समुद्र बन्छ, अब सबैजना सहयोग गरिराख्दा मैले पनि केही सहयोग गर्दाखेरि चाहिँ ऊ बाँच्छ भने त गरौँ न, हामीलाई थाहा हुँदैन, निधारमा लेखेको हुन्छ सर, हुँदैन नि त क्यान्सर लागेको हो कि के हो भनेर निधार लेखेको हुँदैन। ल हामीले पनि त्यही अब यस्तो हुन्छ हजुरको डक्टरको त्यो सर्टिफिकेट अथवा त्यो के अरे रिपोर्ट हेरेर दिने पनि कुरो हुँदैन, तर यिनीहरूले त प्लान बनाएको छ, ग्रान्ड डिजाइन रहेछ, यिनीहरूको ठुलो टिम छ जस्तो लाग्छ सर। सुन है पहिलो कुरो, यिनीहरू टिम रहेछ, यो टिमले चाहिँ अब एउटा बहाना बनाउने, कहिले ए यस्तो भनेको छ, कहिले कता तिम्रो तपाईँको त्यो के अरे त्यो व्हिल चेयरमा उडाएर ल्याएको छ, कहिले तपाईँको प्लेनमा चढेको छ।
व्हिलचेयरमा
पैसा तपाईँको एक साँच्चीकै बिरामीले त तपाईँको प्लेन नगएर अथवा कसरी हुन्छ पैसा जम्मा गरेर आफ्नो औषधि उपचार गरेर आफ्नो रोगलाई निको पार्नेतिर लाग्छ नि, मोज मस्ती गर्ने हेर्नु तपाईँको ड्रेस हेर्नु त डेली छ। म त अनि ओहो यसलाई त पैसा दिएँ मैले 23,000, हेर्नु है सर सपोर्ट गरेँ 23,000 चाहिँ पैसा दिएँ, हेर्नु 23,000 हेर्नु सुन है, क्यासै लगाएर तपाईँको होइन उसलाई भिडियो बनाएर मैले अब अरूले नै त्यो सहयोग गर्छ।
कति पैसा दिनुभयो तपाईँले? 23,000। तपाईँले खुदै दिनुभयो आफै गएर?
म फेरि कस्तो छु भने मैले सहयोग गरेँ भने अरूले अझै त्यसलाई त्यो भाइले सहयोग आओस् र यसको चाहिँ किमो गराउनु मलाई दाइ 1 लाख एक 50 लाख दिने 1 करोड लाग्छ भन्यो मलाई। ल होला अब सबैजना सबै कलाकारहरू जानुभएको छ, भिडियो बनाएर हाल्नु भएको छ सबैले, मलाई पनि त हो जस्तो लाग्यो हजुरको होइन, दिएँ। अनि
त्यति बेला तपाईँले जति बेला सहयोग दिनुभयो त्यति बेला को को हुनुहुन्थ्यो उहाँ, कहाँ दिनुभयो तपाईँले सहयोग चाहिँ?
मैले उसको रुममा टोखामा बस्दो रहेछ, उसको रुम फ्ल्याटै लिएर छ हेर्नु सर, फ्ल्याटै रहेछ, दुईजना बहिनी छ भन्ने थियो उसले, मेरो गाउँको बहिनी भन्ने थियो, जे भने त्यही अब काम गर्न राखेको होला सायद, अथवा मैले त्यो मेरो त्यो भए जे भने नि त्यो ल्याइदिने, पकाएर ल्याइदिने तपाईँको, मलाई यिनीहरूले नि हेरविचार गर्छन्, यिनीहरूले चाहिँ उ गर्छन् भन्थ्यो मलाई।
ए फ्ल्याटै रहेछ। कस्तो थियो तपाईँ त्यहाँ पुग्दा, जस्तो विश्व के अरे बिर्ख विश्वकर्माको कोठामा?
पुग्दा चाहिँ कोठाको अवस्था के थियो, उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, बिरामी अवस्थामै हुनुहुन्थ्यो, के थियो भन्नुहोस् त?
बिरामी गरेको नाटक रहेछ, तर स्ट्यान्डर्ड छ रुम हजुरको हेर्नु भने त्यो आलिसान क्या तपाईँको, त्यो त हामी मेरो पनि छैन होला त्यस्तो रुम, मेरो रुम पनि त्यस्तो छैन सर।
हो हो त्यस्तो हो।
यस्तो खतरा तपाईँको बेड पनि होइन, तपाईँको स्ट्यान्डर्ड तरिकाले तपाईँको त्यो त्यसको त्यो बेडमा राखेको त्यो हुन्छ नि त्यो के त्यसलाई फर्मवाला म्याट्रिक्स क्या, म्याट्रिक्स पनि तपाईँको त्यो लगभग पचासौँ हजार पर्ने म्याट्रिक्स छ क्या।
म्याट्रिक्स। ओहो त्यस्तो थियो,
पर्दा हेर्नुहुन्छ भने तपाईँको पचासौँ हजार पर्ने पर्दा छ हो सर, भिआइपी होइन, सोफाहरू बवाल।
त्यस्तो भिआइपी पर्दा, अनि सोफाहरू यताउता कार्पेटहरू।
तपाईँको स्ट्यान्डर्ड तरिका चारवटा रुममा फ्ल्याटै लिएर बसेर सर।
ए
अनि मैले त त्यो लगाए पैसा पनि फिर्ता लिएर आउनु जस्तो लाग्यो त्यो, अब आइहाल्यो होइन, ए ल ठिकै छ, त्यसको त्यो नाटक रहेछ, त्यो देख्दा त म भावुक चाहिँ भएँ सर है। त्यसको त्यो भिडियो उसले त्यो उ गर्दाखेरि चाहिँ त्यहाँ मसँग चाहिँ अब भनौँ न
फेरि तपाईँ त्यस्तो भयो, तपाईँ जस्तो पैसा लिएर पुग्नुभयो अनि त्यो पैसा दिँदै गर्दा रुनुभयो होला फेरि उहाँ त
अब किन नरुने, त्यो हेर्नु सबै त्यो नाटक पो रहेछ त्यो भाइको त, सारा दुनियाँलाई त्यो त भनौँ न स्क्रिप्ट नै रहेछ उसको त, त्यो त कला रहेछ क्या, अद्भुत कला रहेछ हेर्नु, रोइदिइहाल्ने अद्भुत कला हेर्नु।
रोइदिइहाल्ने है।
तपाईँको त्यो के के त्यो ब्लडहरू नि पनि हालिदिने है, हरेक गर्ने त्यो डाइपर लगाइदिने, पुरै देखाइदिने, हामीलाई त ओहो हो जस्तो लाग्छ सर हेर्नु।
तपाईँ जाँदा पनि उहाँले डाइपर लाउनु भएको थियो सर,
हजुर लागेको थियो
तपाईँलाई चाहिँ त्यति बेला शङ्कै भएन होइन केही?
सँगै भित्र रुममा चाहिँ डाइपर लगाएको थियो देखाइदियो होइन। पछि अब मैले पनि एउटा भिडियो बनाएर हाल्छु भाइ तिमीलाई अझै सहयोग आउँछ, धेरै सहयोग आयो त्यो मैले भिडियो बनाएर हालेपछि उसलाई सहयोग धेरै आयो फेरि सहयोग होइन। भनेपछि आज करोडौँ पैसाहरू यिनीहरूले उठाइसकेको रहेछ कि सर। भनेपछि आज कति नेपाली दाजुभाइहरू पसिना बगाएर रगत बगाएर पठाएको पैसा आज हेर्नुहोस् पानीमा खेर गएको छ। आज त्यसले गर्दाखेरि चाहिँ आज हकिकतमा तपाईँको साँच्चीकै पीडितले अब पैसा पाउँदैनन् कि यहाँ, आज त्यो अवस्थामा पुग्यो क्या यसको कारणले गर्दाखेरि यो बिर्खेलाई चिन्छ भने सारा दुनियाँलाई चिनाइदियो आज।
हो अहिले त भाइरलै भइरहेछ बिर्खेलाई चिन्छस् भनेदेखि।
अनि यसले त हेर्नु त अनि कति फटा रहेछ क्या। अझ आइज न भाइ सम्पर्कमा आइज भन्छु म, म्यासेज गर्छु, मेरो रिप्लाई पनि दिँदैन। अझ म्यासेज पनि गरेको छु भाइ आऊ यो के हो, यो पैसा फिर्ता देऊ होइन, म त्यो मिडियामा बोल्दिनँ, न त म मिडियामा बोलेर तिमीलाई कानुनको दायरामा म ल्याउँछु भनेर म्यासेज पनि पठाएको छु, उसले रिप्लाई दिएको छैन सर।
ए तपाईँले म्यासेज गर्नुभएको छ उहाँलाई?
अनि म बोल्न पनि बाध्य भयो कि, किनभने आज यस्ता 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 फटाले गर्दाखेरि आज सारा हेर्नु त कति छन् हजुर नेपालमा होइन, नेपालमा काठमाडौँमा मात्रै तपाईँको त्यस्तो बिरामीहरू हेर्ने हो भने सम्प्रेषणले निकालेको छ लगभग तपाईँको 27,000 जना छन् त्यस्तो बिरामी, 27,000 काठमाडौँमा।
27,000
जस्तै त्यो पीडितहरू के क्यान्सर पीडित हजुरको त्यो साँच्चीकै साँच्चीकै ब्लड क्यान्सर पीडितहरू र अनि तपाईँको यो के भन्छ अरे किडनी फेलहरू छन् क्या, अनि खुट्टाहरू भाँचेका बिचरा यस्तालाई सहयोग गर्नुपर्छ।
साँच्चीकै ब्लड क्यान्सर पीडितहरू, किडनी फेलर।
त्यो त हेर्नु त आज त्यो हामीले त एउटा लाग्यो नि सर, अब ब्लड क्यान्सर जस्तो कुरो यो त एकदम खतरा रोग हो नि त होइन, ठिकै छ अब सबैले पैसा उठाएर उसको ब्लड क्यान्सर ब्लडै चेन्ज गरेर बाँच्छ भने के भयो त, गरौँ भने एउटा कलाकार पनि भयो। र आज यो कुराहरू गरिराख्दा आज त्यो भाइले चाहिँ किन यस्तो सारा दुनियाँलाई चाहिँ यसरी फटा गर्यो, यसरी उसले पैसा कमाउनको लागि यत्रो नियत गर्यो, किनभने काम गरेर पनि खान सकिन्छ, ऊ त गायक पनि हुन्छ सर होइन, गीत गाएर ऊ पहिला पनि राम्रो राम्रो गीत गाउने मान्छे हो, मोडलिङ गर्न सक्ने मान्छे हो।
तपाईँले जस्तो यिनीहरूको ठुलो टिम छ भन्नुभयो नि अघि तपाईँले होइन, को को छ यो टिममा चाहिँ जस्तो यो पैसा ठग्ने, जस्तो अब मेन कलाकार त अब बिर्ख विश्वकर्मा नै देखियो अहिलेसम्म अभिनय गर्ने,
यो छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ सर। यो तपाईँले अब प्रहरीले छानबिन यसको तथ्य सत्य तथ्य बाहिर आउनुपर्छ। बिर्ख भाइलाई समार ल्याएपछि सबै बाहिर निस्किन्छ कुराहरू। आज यहाँ नाटक गर्ने, यसो भन्देऊ न उसो भन्देऊ न, यो मिडियामा आएर यसरी बोल्दैन त्यो बोल्दैन भनेर एउटा स्क्रिप्ट डेट, जसरी यसले स्क्रिप्ट डेट बनाएर सारा दुनियाँ नेपालीलाई ठगेको छ, यसरी नै आज फेरि अब पन्छिनको लागि सारा स्क्रिप्ट डेटहरू यिनीहरूले बनाइरहेका छन्। यो स्क्रिप्ट डेट बनाउनुभन्दा यिनीहरूले अब आएर चाहिँ के हो सत्य तथ्य आएर बरु सरेन्डर गरिदिएर म यस्तो थियो, आज मेरो गलत भयो, मैले यो कारण गरेर गलत गरेँ, मलाई चाहिँ अब न्याय पाऊँ भनेर उसले आफै आइदियो भने त्यो बच्यो। नभए अब यो दुनियाँ नाटक गर्ने, अब स्क्रिप्ट बनाउने, भिडियो बनाउने, ए कोहीले लाइभमा आउने, कोही यता आउने, यसो भनिदिए मलाई बचाइदिए भन्ने कोही यसरी आउने भने त यो त तपाईँको राम्रो भएन होइन। यो कारणले गर्दा चाहिँ मेरो पैसा चाहिँ यसले फिर्ता दिनैपर्छ सर। हेर्नुहोस् यो पैसा बरु म एनिमलहरूलाई दिन्छु, एनिमलहरूलाई खुवाउँछु बरु बिचरा, आज उनीहरूले अरू पीडितलाई दिन्छु बरु, अनि यस्ता फटाहरूलाई चाहिँ दिन्न म सर।
अरू पीडितलाई दिनुहुन्छ नि होइन?
अब यसलाई चाहिँ म जसरी यो पैसा लिन्छु, दिएन भने मैले म्यासेज पनि गरेको छु, दिएन भने म कानुनको दायरामा यो भाइलाई चाहिँ कारवाही गर्छु सर।
सुरु तपाईँको म्यासेज फोन केही उठाउनुहुन्न उहाँले, रिप्लाई गर्नुहुन्न।
हजुर रिप्लाई गर्दैन।
हो जस्तो
पैसा चाहिँदा उसलाई सहयोग चाहिँदा मसँग फोन गर्ने, म्यासेज गर्ने, लाइभमा नि टिकटकमा नि आउने, टिकटकमा शुद्ध म्यासेज गर्ने गर्थ्यो पहिला होइन। मैले अरू पनि सहयोग गर्न लागेको थिएँ, ल कहिले आउनु दाइ भन्थ्यो, उ गर्थ्यो। अब अहिले मैले पठाउँदाखेरि ऊ रिप्लाई दिँदैन।
तपाईँ त्यहाँ सहयोग गर्न जाँदा नि जस्तो रिपोर्टहरू हेर्नु भएन तपाईँले त्यहाँ? नर्मल्ली त रिपोर्टहरू त
छैन, केही छैन, केही थिएन सर। म जाँदा चाहिँ थिएन, मैले अब त्यो माग्ने पनि भएन सर, सहयोग गर्नु गएको।
केही थिएन।
स्ट्यान्डर्ड रुम देख्दा चाहिँ म छक्क परेँ, छक्क पर्दा पर्दा पनि दिएँ मैले, आएँ एउटा भिडियो बनाएँ, ल भाइ अझ पनि तिमीलाई सहयोग आउँछ गरी खाऊ भनेर म निस्केँ।
ए
आज यो देखिहाल्यो कि, त्यो भएर पाप चाहिँ करोस् क्या सर।
कति समय अगाडि हो तपाईँले सहयोग लिएर गएको?
यो हजुरको एक वर्ष भयो सर, एक वर्षै भयो, एक वर्ष 14 महिना जति नै भइसक्यो सर म यो गएको।
एक वर्ष जति भयो, एक वर्ष भयो।
अनि त्यसलाई फेरि पछि पनि दिने प्लान थियो क्या मेरो, पैसाहरू चाहिँ मैले जुटाइरहेको थिएँ, जम्मा गरिरहेको थिएँ, दिने प्लान त थियो, अब अरूहरूलाई दिएँ, त्यसलाई चाहिँ दिएँ।
भनेपछि तपाईँ त्यहाँ पुग्दै गर्दा तपाईँले शङ्का त अलिकति मनमा चिसो त पसिसकेको रहेछ नि तपाईँलाई।
पछि मैले त किन नभन्नु, यो त स्ट्यान्डर्ड रुम सर, एउटा बिरामीको हेर्नु हालत कस्तो अवस्थामा बसेको छ, आज दुई चार खाना एक चार खाना पाएको छैन कति बिरामीहरूले, राम्रोसँगले खाना पाएको छैन, त्यस्ता बिरामीहरू मैले देखेको छु। आज तपाईँको will chair पनि हुँदैन, लुगा पनि तपाईँको च्याचेको लाएर बसेको छ, ऊ त स्ट्यान्डर्ड तरिकाले बसेको छ भनेपछि त फटा रहेछ त, एक नम्बरको फटा रहेछ नि त होइन। आज
अब अझ उहाँले त जस्तो नाकमा पनि के हो त्यो अक्सिजनको लाइन जस्तो गराएर टाउकोमा यस्तो भिरेर होइन,
अक्सिजन किन पाइँदैन सर? पाइहाल्छ त्यो त सबै, त्यो एउटा त्यो छ नि, त्यो ऊ सास फेर्न गाह्रो हुन्छ, त्यो पाइन्छ किन? तपाईँको मेडिकलमा गयो भने ल त्यो 400-500 पर्छ त्यो अक्सिजन ऊ गर्ने, त्यो एउटा ल्याउनु, अनि ग्यास त ल्याउनु पाइहाल्छ हजुरको 3500 3000 3500 कति लिन्छ, ल्याएर राख्यो, त्यो नाटक गर्न जति पनि सकिँदो रहेछ।
किन नाटक गरे त उनले, के लाग्छ तपाईँलाई, के कारणले?
पैसा लिनलाई सारा नेपालीको आज पसिनाहरू रगत बगाएको पैसा खानलाई रहेछ नि त। आज हेर्नु त विदेशबाट कति पैसा पठाएको छ बिचरा, आज यहाँ कलाकार, यहीँ नेपालकै कलाकारले कति आँस दुःख गरेर परिश्रम गरेर दिएको छ पैसा, हेर्नु त आज त्यो पैसा सबै खेर गएन। यस्तो स्क्रिप्टेड, यस्तो माइन्ड, यस्तो खतरा तपाईँको यो डिजाइन, यो त हाम्रो नेताहरूले नै यस्तो डिजाइन गर्दैन होला।
तर उहाँ त जस्तो एकपल्ट भोइस प्रेसमा यहीँ प्रेसमिट
हो त्यो भिडियो पनि बाहिर भएको छ। हजुर हजुर हजुर,
हुँदा चाहिँ उहाँ जस्तो त्यो चोकबाट झरेर पुरा हिँडाएर त्यहाँ बोकेर ल्याइरहेको थियो कि त्यहाँ होइन।
अँ दुईजना थियो, अर्को दिदी दिदी भन्ने र अर्को ह्यान्सी भाइ पनि थियो।
सञ्चिताको भूमिका चाहिँ के छ तपाईँलाई के लाग्छ यसमा?
मलाई खास यो बहिनीको बारेमा के बोल्न मनै छैन सर खास, किनभने अब यो बहिनीले बुझ्नुपर्ने कुरा हो आज होइन। आज त यो कुरा त बजारमा छसपर्छ छ नि त, बहिनी आज विवादित भएको छिन्, उनले गरिनु होला गरिनु होला त आफ्नो भोलि दुधको दुध पानीको पानी त निस्किन्छ सर। हेर्नुहोस् है, यो मिडियाले तपाईँहरूले निकाल्नुपर्छ। आज मेरो मात्रै इन्टरभ्यू लिएर हुँदैन हजुरले, यसको तलास गर्नु
होइन, तपाईँ एक दिन जाँदा त तपाईँले त्यो उसको बसेको अवस्था देखेर, कोठाको सामानहरू देखेर अलिकति शङ्का लाग्यो भने सञ्चिता त तपाईँको डे वानदेखि भनौँ न, उसलाई बिरामी भएदेखि उसलाई हस्पिटल लाने ल्याउने खुवाउने पिउने सबै गरिसकेपछि केही न केही त थाहा थियो होला भन्ने आम जनताको प्रश्न छ कि थाहा हुनसक्छ कि?
होइन। त्यो त यस्तो के सर हुनसक्छ त्यो यस्तो, त्यही भएर त मैले भनेँ नि हजुरलाई। जस्तै मेरो आज म पीडित हो नि त, मैले पैसा दिएँ, म त पीडितमा भएँ नि त, आज मैले त गलत मान्छेलाई पैसा दिएको रहेछ आज भनेपछि म हजुरको मिडियामा किन आएँ भने त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। त्यो कारवाही हजुरहरूले त्यो निकाल्ने हो, त्यो सत्यता त्यो निकालिराख्नु भएको छ, अरू मिडियाले निकाल्नु भएको छ, हजुरहरूले निकाल्नुहुन्छ। तर त्यो कुरा बाहिर आएपछि उसलाई समाएपछि प्रहरीलाई, सुन है, प्रहरीलाई पनि मैले भन्न चाहन्छु, हाम्रो जति पनि हाम्रो यो प्रशासनमा रहनुहुने प्रहरीहरूले पनि छानबिन गरिदिनु होला, सिआइबी हुनुहुन्छ होइन, सिआइबीहरूले छानबिन गर्नु होला। म हजुरलाई आग्रह गर्न चाहन्छु, यस्ता यसले गर्दाखेरि भोलि यस्ता अर्को स्क्रिप्ट डेटहरू चाहिँ ननिस्कुन् होइन, साँच्ची नै हकिकतमा पीडितले पाओस्। तर यस्ता फेरि यस्ता बनाएर अब हुन्छ नि त हजुरले हामीलाई यो अभियानहरू चलाइराख्दा चाहिँ मैले किन यो हजुरको मिडियामा आएर बोलेँ भने त्यस्तै व्यक्तिहरू फेरि अरू फ्रड ननिस्कुन् होइन, लुटेर खानलाई ननिस्कुन्। यिनीहरूले यतिसम्म गरे कि अब मेरो विचारमा लगभग हजुरको 1 करोडभन्दा माथि हाराहारीमा पैसा उठाएको छ यिनीहरूले, 1 करोडको हाराहारीमा माथि नै होला I think है।
ओहो।
अरू यसमा चाहिँ को को छन् भन्ने कुरो बिर्ख भाइले पहिला ल्याउनुपर्छ। उसले, मैले अस्ति पनि एउटा हजुरको मिडियामा भनेको छु, बिर्ख भाइले 10-15 दिनमा म सबै पेस गर्छु भनेको छ, त्यो ल्यायो भने ठिक छ, त्यही ठाउँमा म 46-85 हजार दिउँला, होइन भने तुरुन्त मेरो पैसा चाहिँ फिर्ता गर्नु पऱ्यो भने सबै मिडिया भनेको छ। आज हजुरको मिडिया पनि भन्छु होइन, यो भन्छु, तर यो नहुन्जेलसम्म
तर उनले ल्याएको प्रमाण त जस्तो पुष्टि पनि हुनु पऱ्यो नि त, फेरि चेक पनि त गर्नु पऱ्यो, डुप्लिकेट पनि त ल्याउन सक्छ नि होइन?
त्यो त डुप्लिकेट त कहाँ हस्पिटल दिन्छ सर, ऊ त भोलि हस्पिटल फस्छ नि, कस्तो कुरा हुन्छ सर हजुर।
होइन होइन, हस्पिटलको नाम बनाएर डुप्लिकेट कागज पनि त बनाउन सकिन्छ नि त,
त्यो त नि छानबिन भइहाल्छ सर, यत्रो कुराहरू आइछ। त्यो त त्यसले त्यस्तो डुप्लिकेट ल्यायो भने झन् त्यो हस्पिटल उसलाई जेल हाल्छ सिधै।
त्यही त चेक त गर्नु पऱ्यो नि उनले प्रमाण ल्याए पनि।
त्यो त तपाईँको चरित्र हत्याको, तपाईँ भोलि गोपनीयताको कुरा हुन्छ, भोलि त्यो त झन् 6 वर्ष जेल जान्छ कि। अलिअलि कुरा मिलाएर
जस्तो अहिले मैले भन्न खोजेको, जस्तो अहिले कुनै हस्पिटलको प्रमाणपत्र यदि छ भने त्यस्तै प्रमाणपत्र हस्पिटल नगएर क्या कुनै एउटा साइबरमा गएर यसलाई यस्तै डिजाइन गरेर टक्क बनाइदियो भने त बनाइदिइहाल्छ नि होइन?
बनाउँछ नि, हस्पिटलको नाम त हुन्छ होला नि सर। जस्तै हस्पिटल त ऊ त ऊ गएको भनेको छ, भरतपुर हस्पिटल क्यान्सल भनेको छ होइन, बुझ्नु नि हजुर। इन्डिया हो त्यो छैन नि त, अब फसी त्यो त इन्डियाको त नक्कली त आउँछ ग्यारेन्टी हो होइन, त्यो त हामी मान्ने भन्नु सर, या त सर्टिफिकेट त नक्कली ल्याउँछ इन्डियाबाट भने हामी त इन्डियाको कुरा मान्छौँ, उसले भारतको पुरा हस्पिटलमा जताउँछु भनेर पैसा उठाइरहेको छ भने अनि हामी त्यहाँकोलाई पनि मान्यता गर्छौँ, हामी नेपालको हस्पिटलकोलाई मान्यता गर्छौँ।
त्यहाँ त छैन भन्ने पुष्टि भइसक्यो। त्यही त हो, इन्डियाबाट नक्कली ल्याउँछ नि भन्ने आशंका कि धेरैलाई।
उसले नेपाल हस्पिटलको ल्याउनु पऱ्यो कागज, त्यो कागजमा पनि फेरि हामी छानबिन गर्छौँ। सिबिआईलाई भनेर हुन्छ कि प्रहरी प्रशासनलाई भनेर हुन्छ कि, हामी त हाम्रो त रक्षा गर्ने उहाँहरू हो नि त, सुरक्षा दिने त उहाँहरूले छानबिन गर्नु पऱ्यो नि त भोलि। हामी त उहाँलाई भनिरहेको छौँ आज
सबभन्दा राम्रो चाहिँ के हुन्छ भने मलाई लागेको चाहिँ बिर्खजी आउनुहुन्छ त्यो डकुमेन्ट ल्याएर, यदि ल त्यो प्रुफ भयो भने भइहाल्यो साँच्चीकै, अब ब्लड क्यान्सरै उहाँलाई भएर रहेछ भने त अब थप सहयोग तपाईँहरूले हामी सबैले गर्ने कुरा रह्यो।
हामी झन् दिन्छौँ सर, कस्तो कुरा हुन्छ हजुर।
तर यदि त्योमा शङ्का लाग्यो भने त्यो कागजपत्र पनि छानबिन गर्ने, सँगसँगै उनलाई चाहिँ सिधै यहाँबाट गाडीमा हालेर अथवा प्लेनमा हालेर क्यान्सर हस्पिटल लग्ने, सिधै लाइभ चेकअप गराउने कि उहाँको हेल्थ।
हजुर गर्ने लग्ने त्यो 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 चाहिँ गर्नु पऱ्यो। सबैजना साथीभाइ जतिजनाले आज सब सम्पूर्ण कलाकारहरू जतिले सहयोग गरेको मिडियामा आउनुभएको छ, सबैजना आउनुभएको छ, हामी सबैजना एकजुट भएर यो बिर्ख भाइको चाहिँ हामी आफै जाउँ न त लिएर, यहाँ क्यान्सर हस्पिटल हजुर उसमा पनि छ नि, यो के अरे भक्तपुरमा पनि छ, हामी त्यहाँ एकचोटि त्यहीँ चाहिँ नर्मल चेक, त्यो दुधको दुध पानीमा निस्किन्छ सर।
हो, सबभन्दा राम्रो भक्तपुर
आज हस्पिटल तपाईँ विभिन्न किसिमका त्यो ट्याब्लेटहरू देखाएर चाहिँ सारा दुनियाँलाई ठग्नु त पाइँदैन, जाऊँ न हामी सबैजना जाउँ। ल बिर्ख भाइ यदि सच्चाले साँच्चीकै रोगी हो, ब्लड क्यान्सर हो भने उसले जानु पर्थ्यो कि हस्पिटलमा गएर चेकअप गराएर पत्रकार एउटा बोलाएर, जुनै मिडिया बोलाएर ल त्यहाँ डाक्टरकै अगाडि त्यो चेकअप गरेर त ब्लड क्यान्सर हो भने त तपाईँको त 24 घन्टामा आइहाल्छ, आउँदैन त्यो रिपोर्ट आउँछ, उसले देखाउनु पर्छ यत्रो भइसक्यो, यत्रो कन्ट्रोभर्सी भइसक्यो यो कुराहरू भनेपछि त उसले त अहिलेसम्म गर्न सकेको छैन त्यो कुरा।
आफैले भन्नु पर्यो।
ऊ त मान्छे त फ्रडै भनेर निस्किसकेको छ क्या सर। र त ऊ त यदि हो ऊ पीडित साँच्चीकै हजुरको क्यान्सर रोगै हो भने उसले त्यो रिपोर्टहरू देखाउँथ्यो क्या सर। आज किन देखाएन?
अथवा रिपोर्टहरू ल हरायो अरे मानौ, हराइसक्यो होइन, ल मलाई ल च्यालेन्ज गर्नु पऱ्यो नि त उहाँले, ल मलाई को को हो, प्रहरी आउने हो कि पत्रकार आउने हो कि सहयोगी दाताहरू आउने हो कि को आउने हो, ल मलाई चाहिँ लगेर हस्पिटलमा चेकअप गराउनुहोस् भनेर भन्न सक्नु पऱ्यो के।
हजुर फेरि चेकअप गर्न सक्यो नि त। मै जान्छु, ल मलाई बोलाएको न, अब मेरो म्यासेज रिप्लाई दिनु, म भाइलाई कसै कहीँबाट केही हुँदैन, म जान्छु, मलाई बोलाऊ, तिमीलाई म त्यसको उपचार चार्ज पनि म दिन्छु बरु, मलाई बोलाऊ भाइ, तिमीलाई तिमी किन मेरो कामहरू तिमीले देखेको छौ, म कस्तो व्यक्ति हो होइन, कसैलाई आज सारा नेपाली जनतालाई चाहिँ दुःखमा पर्दाखेरि परेको अन्याय परेको व्यक्तिहरूलाई मैले सपोर्ट गरेर हिँड्थेँ। जस्तै अस्ति हाम्रो दुर्गेशजीले पनि हाम्रो ह्यान्सी भाइलाई कुट्दाखेरि त्यो केस पनि मैले मिलाइदिएको, हाम्रो पलजीको हरेक ठाउँको मैले केस मिलाएर हिँड्दा यो भाइको यो साँच्ची नै पीडित हो भने उसलाई म जचाएर उसलाई औषधि उपचार मै गराइदिन्छु क्या सर, मै गराइदिन्छु सर। ल मसँग हिँड्नुहोस्, त्यो भाइले मेरो रिप्लाई दिन्न सर, मैले एकचोटि त्यो पनि गराउनु खोजेको, मैले हस्पिटल लगेर हामी गरौँ त यो कुरा के हो त, तिमी साँच्ची नै हो भने जाऊँ एकचोटि, तिम्रो हरायो डकुमेन्ट ठिक छ, अब फेरि एकचोटि चेकअप गरौँ न त, के बिग्रिन्छ भाइ, तिमी एक दिन सच्चा तिमी साँच्चीकै रोगी हो भने जाऊँ न भनिरहेको छु मैले, नभए तिम्रो दिदीलाई लिएर जाऊ, तिम्रो आफन्तलाई लिएर, बुढी रहेछ, बिहे गरेको रहेछ यार, आज यो कुरा छोरा रहेछ, आफ्नो परिवार लिएर गएर जचाएर तिम्रो एउटा पत्रकार लिएर गएर त्यो ल के हो, दुधको दुध पानीको पानी बाहिर निकाल्देऊ न, छ भने छ निकाल्देऊ, छैन भने छैन निकाल, त्यो कुरा त हामी पनि एउटा प्रश्न भयो नि त।
चेकअप गरौँ। हो त, हो हो त।
आज तिम्रो सारा दुनियाँले हेर्नु नेपाली कति गाली गरेको छ त्यसलाई,
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ, यो जति पनि पैसा उठेर बिर्ख विश्वकर्मा भाइलाई चाहिँ सहयोग गरे धेरैजनाले, र स्वयं बिर्ख विश्वकर्मालाई चाहिँ के भन्नु, तपाईँ जस्तो त धेरैले सहयोग गर्नुभएको छ नि, अब के भन्ने उहाँहरूलाई, सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ र बिर्ख विश्वकर्मालाई के भन्न चाहनुहुन्छ?
कतिको 6 लाखसम्म दिनु। अब सम्पूर्ण जति पनि हाम्रो नेपालमा जति पनि पीडितहरूको नाममा चाहिँ जो जो हकिकतमा पीडित छन् साँच्चै हामी उहाँहरूलाई सहयोग गरौँ, उहाँहरूको हामी सबै अब चाहिँ प्रमाण जुटाएर मात्रै सहयोग गर्नुपर्ने अवस्था आयो सर। जस्तै मैले अस्ति धेरै ठाउँमा सहयोग गरेको छु भने म अब प्रमाण हेरेर मात्रै म सहयोग गर्छु सर। अब चाहिँ हस्पिटल काज हेर्छु। अनि सुन्नु है, अब अर्को एउटा मेन उद्देश्य, अब हजुरहरूले के सबै जति पनि सहयोग गर्नुहुन्छ हजुरहरूले स्थानीय तहको त्यो एउटा डकुमेन्ट हुनु पऱ्यो, त्यस्तो डकुमेन्ट छ स्थानीय तहले दिन्छ नि, हजुर सिफारिस चाहियो नि सर होइन, त्यो छ भने हामीले त्यस्तो व्यक्तिहरूलाई सहयोग गरौँ। क्यान्सर पीडित हो भने अथवा तपाईँको किडनी फेल हो भने, अब खुट्टा भाँचेको त हामीले नर्मल आँखाले देखेर दिन सकिन्छ सर, त्यो त आफ्नो मानवताले पनि दिने कुरा हो। हात खुट्टा भाँचेको अथवा सबै तपाईँको त काम गरेर खान सक्दैन सर होइन, उनीहरू त हामीले आफ्नो मनले पनि दिने कुराहरू हो। त्यो अर्को किडनी फेल ब्लड क्यान्सरको रोगको त्यस्तो बिरामीहरू आयो भने हामीले सिफारिस एउटा वडाबाट चाहिँ त्यो चाहियो, जहाँ बस्छन् त्यो वडाको सिफारिस छन् भने हामी त्यस्तोलाई सहयोग गरिदिन म आग्रह गर्छु। नभए यो कसैले हजुर तपाईँ भनेर मिडियामा बोलेको आधारमा कसैले पनि पैसा नदिनु होला आग्रह गर्न चाहन्छु सर।